समयतिर म फेरि इन्फेन्ट्रीको रूपमा, बटालियन कमान्डरको रूपमा विभिन्न लडाइँका मोर्चाहरूमा हैन विभिन्न जिम्मेवारी चाहिँ लिएर चाहिँ काम गरेँ हैन। मसँग दुईटै सबै प्रकारको अनुभव छ। मसँग तपाईँले भने जस्तै बिरामीलाई उपचार गरेको अनुभव पनि छ, लडाइँ लडेको अनुभव पनि छ, विद्यार्थी सङ्गठनको नेता भएर चाहिँ सङ्गठन बनाएको अनुभव पनि छ र पार्टीको चाहिँ नेता भएर चाहिँ जिम्मेवारी लिएको अनुभव पनि छ। म विभिन्न अनुभवहरूको सङ्गालोको रूपमा पनि म मेरो जीवनलाई चाहिँ म परिभाषित गर्न चाहन्छु। लाई एउटा स्मरणको रूपमा, संस्मरणको रूपमा केही घटनाका चाहिँ दृष्टान्तहरू हैन, केही लडाइँका दृष्टान्तहरू म सुनाउन चाहन्छु। त्यहाँ चाहिँ घर, त्यस पछाडि जङ्गल, त्यस पछाडि विभिन्न ढिस्काको हामी आडेसमा थियौँ होइन।
हजुर,
उहाँहरू पाल्नु घरमा हुनुहुन्थ्यो, हामी वाल्लो घरमा थियौँ होइन।
घर चाहिँ घरै थियो, मान्छे बस्ने घर अथवा चाहिँ बनाइएका त ठुला ए गोठहरूमा हुनुहुन्थ्यो।
घर त घर नै हुन्, होइन, तिनी गोठहरू हुन्, गोठहरू हुन् तिनी। हजुर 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 हजुर।
त्यो ठुलो टिम
तत्कालीन चाहिँ साई नेपाली सेना भनौँ होइन,
साई नेपाली सेना, त्यसमा अरू पनि थियो होला टोली।
साई नेपाली सेनाकै नेतृत्वमा होइन, युनिफाइड कमान्ड पनि थियो होइन, उनीहरूकै नेतृत्वमा चाहिँ त्यो हाम्रो उपचार शिविरमा भयानक हमला गरियो।
हजुर हजुर,
त्यहाँ चाहिँ आगजनी गरियो। त्यहाँ चाहिँ 81 चाहिँ हवाई आक्रमणमा परेर त्यति बेलाको हाम्रो चाहिँ मुख्य कमान्डर शहीद हुनुभयो र हाम्रो चाहिँ डिभिजन, हाम्रो टिम शोकाकुल बन्यो भन्नु। सेनाको चाहिँ हवाई गस्ती आइसकेपछि स्वत त्यहाँको हाम्रो फोर्स चाहिँ त्यसले आफ्नो चाहिँ डिफेन्स लिनु पर्थ्यो र त्यसको चाहिँ प्रतिरक्षा गर्नु पर्थ्यो र त्यो प्रतिरक्षा प्रणाली सुदृढ गर्ने प्रक्रियामै के भयो त भन्दाखेरि उसले चाहिँ आकस्मिक प्रकारको चाहिँ त्यो हवाई फायरिङ चाहिँ सुरु गर्यो र त्यो हवाई फायरिङको प्रभाव अब हाम्रो चाहिँ कमान्डरहरूलाई पर्यो होइन।
उहाँहरू अगाडि भएको कारणले
यस्तो हुन्छ त्यो हवाई फायरिङमा अगाडि विज्ञान र प्रविधिको युगमा अलिकति राम्रो चाहिँ रिसर्च गरेर, राम्रो सर्वे गरेर त्यो चाहिँ त्यो नहुन सक्छ भन्न त सकिँदैन, त्यो सम्भव छ। तर आकस्मिक लडाइँहरूमा डिफेन्स लिने प्रक्रियामा अब कमान्डर नै यही हो भनेर चाहिँ फिक्स गर्न चाहिँ अलिकति गाह्रै हुन्छ।
त्यो पहिचान गरे नदेखि जनमुक्ति सेनाको तपाईँहरूको सेनाको सबभन्दा ठुलो कमान्डर चाहिँ अब गोली लागेर त्यसरी चाहिँ मृत्यु भएको उहाँ नै हो होला होइन सबभन्दा।
हो हो हो, उच्च तहको कमान्डर उहाँ नै हो। त्यो पुग्ने बेला हामीले के गर्न सक्नु पर्थ्यो भने माओवादीको नेतृत्वमा, कमरेड प्रचण्डको नेतृत्वमा हामीले नयाँ विचारको विकास गर्न सकेको हुनुपर्थ्यो हैन, नयाँ राजनीतिक कार्यक्रमको विकास गर्न सकेको हुनुपर्थ्यो, नयाँ चाहिँ आर्थिक उत्पादनको नीति विकास गरेको हुन सक्नुपर्थ्यो, नयाँ सांस्कृतिक नीतिको विकास गरेको सक्नु पर्थ्यो। यी कुरा चाहिँ नसक्ने बेला के भयो त भन्दाखेरि विचलनमा गएको जस्तो पनि भयो र विचलन हुनुपर्ने बाध्यता पनि आइलाग्यो कमरेड प्रचण्डलाई।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जेसी। आज हामी पुनः तपाईँ समक्ष नयाँ अङ्कको साथमा उपस्थित भएका छौँ र आजको हाम्रो कार्यक्रममा अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं तत्कालीन जनमुक्ति सेना नेपालका ब्रिगेड सह कमान्डर सबिन सी हुनुहुन्छ र उहाँ खास त सबिन पोखरेल पनि हुनुहुन्छ। अहिले चाहिँ उहाँहरूको थर सी राख्ने चलन अनुसार सबिन सीको रूपमा चाहिँ परिचित हुनुहुन्छ। सरलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा।
हजुर धन्यवाद, अभिवादन।
यहाँ त यो दाङ जिल्लाको इन्चार्ज पनि हुनुहुन्छ होइन अहिले?
हो हो हो
विशेष त यहाँको पार्टीले अब अहिले सबैलाई सी जातिको रूपमा चाहिँ लैजाने र सी थरबाट परिचित हुने भन्ने चाहिँ यो अभियान लिएको रहेछ। सबैले सी भनेर परिचय दिइरहनु भएको छ र चाहिँ दाङ जिल्लाको इन्चार्ज हुँदै गर्दाखेरि यहाँ चाहिँ के कस्ता कामहरू भइरहेका छन् अलिकति छोटकरीमा जानकारी दिनुहोस् न।
हो। अहिले मूलत हामी तिनवटा काममा चाहिँ लागिरहेका छौँ।
हजुर,
त्यसमध्येको पहिलो काम भनेको हाम्रो के छ भन्दाखेरि नेपालमा अहिले जुन व्यवस्था चलिरहेको छ यो व्यवस्था असफल सिद्ध भएको छ, जसको कारणले नेपालका नागरिकहरूले दुःख पाइरहेका छन् र यसको विकल्प खोजिरहेका छन् र हामीले यसको विकल्प समाजवाद हो भनेर समाजवादको बारेमा प्रचार प्रसार गरिरहेका छौँ र समाजवादी अभियान चलाइरहेका छौँ। त्यसपछि दोस्रो हामीले विभिन्न जनसेवाका कामहरू गरिरहेका छौँ र तेस्रो हाम्रो पार्टीको तर्फबाट हामीले विभिन्न संश्लेषणहरू गरेका छौँ। ती संश्लेषणहरू यहाँले भने जस्तै सी जातिको कुरा छ होइन।
त्यो सी तपाईँहरूको सङ्गठनभित्र आबद्ध मात्रैले लेख्ने हो कि अरूले पनि लेख्दै आउनु भएको छ, कस्तो हो?
यस्तो छ, यो के हो भन्दाखेरि हामी सम्पूर्ण मानिसहरूको एकतालाई बलियो बनाउन चाहन्छौँ कि मानिसहरू विभिन्न जातको आधारमा विभाजित भइरहेका छन् होइन।
हजुर,
र यो के छ त भन्दाखेरि विभाजनको एउटा कारण जातीय छ। त्यसकारणले सबै मानिसहरूको जाति एउटै भयो भने मानवीय एकतालाई पनि बलियो बनाउन सकिन्छ र नयाँ मानवीय सभ्यताको विकास गर्न सकिन्छ। यहाँलाई थाहा छ कि पुराना मान्यताहरूले, पुराना मानकहरूले काम गरेनन् भने ती पुराना मान्यता र मानकहरूमा विग्रह पैदा हुन्छ, तिनीहरू आफै भत्किँदै जान्छन्। तर नयाँ मानक र मान्यताहरू स्थापित गर्नको लागि नयाँ अवधारणा प्रस्तुत गर्नुपर्छ राजनीतिज्ञहरूले, नेताहरूले। त्यो जिम्मेदारी हामीले हाम्रो पार्टीको तर्फबाट अहिले दिइरहेका छौँ, पुरा गरिरहेका छौँ कि समाजमा अब नयाँ मान्यता, नयाँ मानकहरू स्थापित गर्नुपर्छ र नयाँ भाष्य विस्तार गर्नुपर्छ, विकास गर्नुपर्छ। पुरानो विघटन भइसकेका स्थिति र नयाँ निर्माण नभइरहेको सन्दर्भमा फेरि हामीले नयाँ विकल्प, नयाँ भाष्य, नयाँ मानकहरू स्थापित गर्न सकेनौँ भने समाज चाहिँ अराजकता र विग्रहको भुमरीमा फस्ने खतरा रहन्छ।
यो सीको चाहिँ अर्थ अथवा चाहिँ यसको फुल फर्म त्यस्तो केही छ? सी भनेको कसैले चाहिँ चन्द हो, नक्षत्र विक्रम चन्द भएको भन्ने चाहिँ सुनिन्छ हल्ला, कसैले कम्युनिस्ट हो भन्ने सुनिन्छ, के हो खास, के हो खास यसको?
होइन, यस्तो हो, यो मूलत मैले यसको विश्लेषण म अलिकति विस्तारमा गर्न चाहन्छु। यो मूलत साम्य जाति होइन, समतामूलक जाति, त्यो भनेको मान्छेहरूको जाति एउटै हुनुपर्छ होइन। मानिसहरू जस्तो नेपालमा बाहुन, छेत्री होइन, दलित, जनजाति भनेर विभाजित भइरहेका छन् र संसारभरि पनि जातीय विभेदका विभिन्न रूपरङ्गहरू छन् होइन। र मान्छेले आफ्नो जाति खोज्दै जाने बेला आफ्नो समुदायतिर फर्किन्छ, अनि आफ्नो समुदाय खोज्दै जाने बेला फेरि आफ्नो ठाउँतिर फर्किन्छ र ठाउँतिर फर्किँदै जाने बेला मान्छेहरूको बिचमा एउटा ठुलो चाहिँ विभाजन आउँछ होइन, जसले गर्दाखेरि अब विश्व मानव जाति र नेपाली समाजलाई, नेपालको मानव जातिलाई अब एउटा नयाँ सभ्यताको जरुरी परिसकेको छ। यसको लागि के हुँदो रहेछ भन्दाखेरि हामीले नयाँ सभ्यताको लागि नयाँ अवधारणाहरू दिनुपर्छ। त्यसको लागि हामीले मानिसहरूमा जातको आधारमा जो विभाजन आइराखेको छ, हामी सबै मानिसहरू एउटै हो होइन, त्यस कारण हामी एउटै जाति लेखौँ न त होइन भनेर हामीले बनाएको। त्यसमा के छ भन्दाखेरि यहाँले भने जस्तै त्यो चन्दको कुरा होइन, त्यस पछाडि अरू अरू कुरा त्यो होइन। हामीले त्यो कसरी बनाएको त भन्दाखेरि त्यो कम्युनिजम, कम्युनिस्टको त्यो टर्मिनोलोजीको फर्स्ट लेटरको एब्रिभिएसन सीबाट हामीले सी बनाएको होइन।
हजुर,
र त्यसलाई हामीले मूलत साम्य जाति, समतामूलक जाति भनेर, हजुर नेपालीमा भन्दा हामीले त्यसरी परिभाषित गरेको।
नेपालीमा भन्दा
र यसको एउटै उद्देश्य के छ भन्दाखेरि सबै मानिसहरूको एउटै जाति, नयाँ मानव जाति होइन निर्माण गर्ने कुरा चाहिँ सँग सम्बन्धित छ यो।
हामी अलिकति विगतका कुराहरू जुन दर्शकहरू, हाम्रा दर्शकले चाहिँ सुन्न र हेर्न मन पराउनुहुन्छ, उहाँहरूले चाहिँ एकदमै उत्सुकता जनाउनुहुन्छ। त्यति बेलाका नयाँ, सायद नयाँ पिँढीहरूको लागि यो चाहिँ अलिक बढी उत्सुकता होला जस्तो पनि लाग्छ मलाई, किनकि त्यति बेला चाहिँ जसले भोग्न पाउनु भएन, जुन कुराहरू चाहिँ थाहा पाउनु भएन, अहिले सुन्नलाई इच्छुक हुनुहुन्छ जस्तो पनि लाग्छ। र त्यति बेला यहाँ चाहिँ अब लामो समयसम्म जनमुक्ति सेना नेपालको एउटा ब्रिगेड सह कमान्डरको भूमिकासम्म निर्वाह गर्न चाहिँ यहाँले त्यो भूमिका जिम्मेवारी पुरा गर्नुभयो। त्यो अवधिमा थुप्रै चाहिँ लडाइँका मोर्चाहरूमा यहाँ सहभागी पक्कै हुनुभयो होला। त्यो कमान्डर पुग्दा, लेभलसम्म पुग्दा सुरुमा भन्नुभयो यहाँ चाहिँ स्वास्थ्य क्षेत्रबाट पनि यहाँले चाहिँ काम गर्नुभयो। विशेष त स्वास्थ्य क्षेत्रमा पनि एउटा प्र्याक्टिकल्ली हिसाबले चाहिँ एउटा डक्टर लेभलले गर्ने कामहरू त्यहाँ हुन्थ्यो भन्ने सुनिन्छ। अब चाहिँ जुन सर्टिफिकेट नभए पनि अथवा त्यो चाहिँ स्तरको आफ्नो चाहिँ शैक्षिक योग्यता नभए पनि त्यहाँ ठुला ठुला अपरेसन समेत चाहिँ जो विशेषज्ञ डक्टरले गर्ने डक्टर जुन काम हो त्यो चाहिँ त्यहाँका स्वास्थ्यकर्मीले गर्थे भन्ने सुनिन्छ। यहाँ ती युद्ध मोर्चाहरूमा सहभागी भइरहँदा सुरुका मोर्चाहरूमा यहाँले चाहिँ त्यस्तो स्वास्थ्य सेवा अथवा चाहिँ उपचार गरेको चाहिँ ठाउँ कुन थियो, यहाँलाई याद छ?
म चाहिँ यहाँलाई दुईवटा सन्दर्भ जोड्न चाहन्छु। सबभन्दा पहिले त यहाँले भने जस्तै आजको पुस्ताले जनयुद्ध एकपटक पढ्नुपर्छ।
हजुर
आजको पुस्तालाई स्मार्ट पुस्ता भनिन्छ होइन, साइबर पुस्ता भनिन्छ होइन, र विज्ञान प्रविधि र विभिन्न ज्ञानले चाहिँ सुसज्जित पुस्ता पनि भनिन्छ होइन।
हजुर।
र यो पुस्ताले जनयुद्ध पढ्नै पर्छ, किनकि जनयुद्ध नपढिकन, जनयुद्ध नबुझिकन नेपाली समाजको भविष्यको खाका कोर्न सकिँदैन। त्यस कारणले म तपाईँको टेलिभिजन मार्फत हाम्रो आजका पुस्तालाई, युवाहरूलाई, विद्यार्थीहरूलाई एकपटक नेपाल कम्युनिस्ट पार्टी माओवादी, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको नेतृत्वमा चलेको जनयुद्धलाई पढ्न, त्यसका अनुभूतिहरू सुन्न, त्यसका संस्मरणहरू ग्रहण गर्न र त्यसको चाहिँ त्यति बेलाको चाहिँ समाजको पाटोलाई विश्लेषण गर्न र त्यति बेलाको समाज र आजको समाजलाई तुलना गर्न र भविष्यको बाटो तय गर्नको लागि म अपिल गर्न चाहन्छु।
जनयुद्ध नपरिकन आजभोलि कस्तो छ भन्दाखेरि बिच बिचैबाट यो जनयुद्धलाई गालीगलौज गर्ने, जनयुद्धको विध्रुवीकरण गर्ने, जनयुद्धमा चाहिँ केही थिएन भन्ने र जनयुद्धलाई अपराधीकरण गरेर समाज रूपान्तरणको प्रक्रियालाई अवरुद्ध गर्ने हैन, यो प्रक्रिया चलिरहेको छ। यो प्रति आजको युवाहरू हैन, आजको पुस्ता, आजको समाज सचेत हुनुपर्छ। हो, पक्कै पनि जनयुद्धमा सामेल भएका कैयौँ नेताहरूबाट कैयौँ कमी कमजोरीहरू भएका छन् हैन, तर यो कुरा साँचो होइन कि जनयुद्धले केही पनि नगरेको र नेपाली समाज आज त्यसै यहाँ आइपुगेको कुरा साँचो होइन कि नेपाली समाज आज जुन ठाउँमा छ, नेपालको राजनैतिक प्रणाली आज जुन ठाउँमा छ, नेपालका नागरिकहरूको चेतनाको स्तर जुन ठाउँमा छ, आज नेपालका नागरिकहरू सबैतिर चाहिँ फैलिएर आफ्नो चाहिँ ज्ञान ग्रहण गरिरहेका छन् र देश विदेश सबैतिर चाहिँ पुगिरहेका छन् र नेपालमा पनि आफ्ना चाहिँ क्षमताहरू प्रदर्शन गरिरहेका छन्। यसको पछाडिको एउटा महत्त्वपूर्ण आयामको रूपमा जनयुद्धले चाहिँ कायम गरेको छ, यो कुरा बुझ्नुपर्छ। यहाँले भने जस्तै अलिकति केही सन्दर्भका कुराहरू यहाँ भन्नुभयो होइन, जोड्न चाहनुभयो। अब हामीसँग अनगन्ती होइन विभिन्न सन्दर्भहरू चाहिँ छन् र अब त्यसमध्येका सन्दर्भहरू जस्तो कैयौँ कुरा म यहाँलाई स्मरण गराउन चाहन्छु कि प्राविधिक पक्षको बारेमा मात्रै कुरा गर्ने बेला रोचक त हुन्छ, तर त्यो कथा अलिकति जटिल पनि, अलिकति पीडादायी पनि, अलिकति गम्भीर पनि र त्यस्ता चाहिँ प्राविधिक कथाका चाहिँ विवरणहरूले कैयौँ बेलामा अप्ठ्यारो पारेको पनि होइन, यस्ता कैयौँ विशेष विषयहरू पनि छन्।
स्वास्थ्यकर्मीको हिसाबले
म खालि यहाँलाई एउटा स्मरणको रूपमा, संस्मरणको रूपमा केही घटनाका चाहिँ दृष्टान्तहरू होइन, केही लडाइँका दृष्टान्तहरू म सुनाउन चाहन्छु। मूलत हामी त्यति बेलाको जनयुद्धको समयमा बिरामीलाई उपचार गर्ने सन्दर्भमा हामी एउटा स्वास्थ्य प्राविधिक र फर्स्ट एडरको रूपमा हामी बिरामीलाई उपचार गर्थ्यौँ। त्यहाँ मूलत हामीले दुई तिनवटा पोस्टहरू हामी बनाउँथ्यौँ होइन। लडाइँमा लड्ने एसाल्टहरूसँगै हाम्रो उपचार पोस्टहरू हुन्थे। त्यस पछाडि त्यसको चाहिँ केही पछाडि प्राथमिक उपचार पोस्ट हुन्थे, अनि त्यस पछाडि हाम्रो चाहिँ मोबाइल हस्पिटलहरू हामी अब चलाउँथ्यौँ होइन। त्यो ढङ्गले हामीले उपचारको प्रक्रियाहरू चाहिँ गर्थ्यौँ। अब यहाँले भने जस्तै युद्धको रूप भयावह हुन्छ होइन, युद्धको रूप भयावह हुन्छ र त्यो युद्धमा कैयौँ मान्यताहरूले काम गर्दैनन्, पुराना मान्यताहरू आफै भत्किएका हुन्छन् है, र नयाँ मान्यताहरू निर्माण हुँदै जान्छन्। यद्यपि त्यो विज्ञानको नियमअनुसार नै चलिरहेको हुन्छ, विज्ञानको नियमभन्दा बाहिर युद्ध चल्दैन, तथापि कैयौँ कुरा युद्धमा सोचेको भन्दा धेरै त्यो भयावह हुन्छ। यस सन्दर्भमा तपाईँले उपचारको कुरा पनि जोड्नुभयो होइन। उपचारको बारेमा हामीले कसरी उपचार गर्थ्यौँ भन्ने सन्दर्भमा म एउटा स्वास्थ्य प्राविधिकको हिसाबले मैले आफ्नो व्याख्या गर्न सक्छु र घाइते योद्धाहरूसँग तपाईँले सोध्नुभयो भने उहाँहरूले आफ्नो प्रकारको व्याख्या गर्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ हामीलाई डाक्टरको रूपमा बुझ्नुहुन्थ्यो, तर हामी स्वास्थ्य प्राविधिकको रूपमा नै बुझ्थ्यौँ र अहिले पनि हामी त्यसरी नै बुझ्छौँ। यो के छ भन्दाखेरि हामीसँग युद्धको बेलामा हामीले सिकेको र हामीले चाहिँ सक्ने काम गर्नुपर्ने हामीसँग बाध्यता थियो होइन, हामीले त्यो गर्नै पर्थ्यो। त्यसलाई चाहिँ कुनै सर्टिफिकेटसँग कम्पेयर गर्ने कुरा, कुनै चाहिँ विज्ञतासँग कम्पेयर गर्ने कुरा भन्दा पनि त्यो त्यति बेलाको युद्धको आवश्यकताको आधारमा, लडाइँको आवश्यकताको आधारमा र हाम्रो चाहिँ युद्ध मोर्चालाई थप प्रभावकारी बनाउने सन्दर्भमा प्रयोग गरिएका विभिन्न चाहिँ टुल्सहरूको रूपमा त्यसलाई चाहिँ बुझ्न सकिन्छ। तथापि फेरि कुरा के थियो भन्दाखेरि जनमुक्ति सेनामा एउटा अनौठो प्रकारको त्यहाँ चाहिँ भावुकता थियो, अनौठो प्रकारको वैचारिक दृढता थियो, अनौठो प्रकारको चाहिँ बलिदान थियो। कैयौँ योद्धाहरू आफू चाहिँ घाइते भइरहेको छ, तर ऊ लडाइँमा जान तयार हुन्थ्यो। उसलाई गोली लागेको छ त ऊ चाहिँ बन्दुक बोकेर म लड्न जान्छु भन्थ्यो होइन। यस्तो चाहिँ थियो होइन। उसले चाहिँ एसाल्टमा, फर्स्ट एसाल्टमा लड्नुपर्छ, अब लड्न पाउँछु भनेर चाहिँ कमान्डरसँग योद्धाले चाहिँ झगडा गर्थ्यो। यस्तो खालको चाहिँ बलिदानी भाव, यस्तो खालको ऊर्जा थियो। मैले यहाँ सन्दर्भ तपाईँलाई एउटा जोड्न चाहेँ, त्यस्तो ऊर्जालाई पनि विध्रुवीकरण गरेर अहिले चाहिँ विभिन्न खालका चाहिँ साहित्यिक रचनाहरू यहाँ आएँ म ती किताबहरूको नाम त अहिले म लिन चाहन्न, किनकि त्यो फेरि तिनीहरूको बढाइ चढाइ हुन्छ र तिनीहरूले अनावश्यक चर्चा पाउँछन्। तिनीहरूको नामै नलगिन म के भन्छु भन्दाखेरि कैयौँ मान्छेहरूले अहिले जनयुद्धलाई विद्रुपीकरण गरेर, हिजोको जनमुक्ति सेनालाई विद्रुपीकरण गरेर विभिन्न चाहिँ उपन्यासहरू लेखेका छन् होइन, विभिन्न चाहिँ तपाईँको आख्यानहरू चाहिँ तयार गरिएको छ, फिल्महरू बनाइएको छ।
फिल्महरू बनेका छन्
तर त्यो के छन् भन्दाखेरि सब चाहिँ काल्पनिक छन्, मिथ्या छन्, झुट्टा छन् र त्यसको उद्देश्य के छ भन्दाखेरि जनयुद्धलाई विद्रुपीकरण गरेर सम्पूर्ण हिसाबले माओवादी आन्दोलनलाई ध्वस्त बनाउने मनसायसँग जोडिएको छ। यो कुरा पनि म यहाँसँग दोहोऱ्याएर राख्न चाहन्छु। र अलिकति तपाईँले अलिकति भन्न खोज्नुभएको र मैले सुनाउनु पर्ने कुराहरूको सन्दर्भमा जस्तो बिरामीको उपचारको कुरा यहाँले गर्नुभयो,
जुन चाहिँ विशेषज्ञ डाक्टरहरूले गर्ने टाइपको काम तपाईँहरूले पनि
जे होस् अब त्यति बेला विशेषज्ञ डाक्टरहरूले गर्ने काम एउटा हाम्रो चाहिँ तपाईँको स्किन ग्राफ्टिङ भन्छ होइन।
हजुर,
स्किन ग्राफ्टिङ भनेको त्यो घाउ ठुलो भयो भने त्यो घाउ पुरिँदैन होइन, एक ठाउँको चाहिँ छाला चाहिँ निकालेर होइन, स्किनको चाहिँ बाहिरी चाहिँ लेयर चाहिँ निकालेर चाहिँ त्यो घाउ भएको ठाउँमा चाहिँ टाँसिन्छ, त्यसलाई स्किन ग्राफ्टिङ भनिन्छ त्यो मेडिकल टर्मिनोलोजीमा होइन। एउटा चाहिँ त्यो चाहिँ त्यो विशेषज्ञले नै गर्ने काम हो त्यो होइन। त्यो चाहिँ
त्यो पनि अब विशेष स्थानमा अब अपरेसन थिएटरहरूमा त्यस्तो त्यस्तो ठाउँमा होला, तर त्यो चाहिँ भौतिक पूर्वाधार बिना त्यो त्यसरी गरिन्छ।
हजुर त्यस्तो ठाउँमा हो त्यो बिना हजुर त्यो एकजना हाम्रो विदेशी डाक्टरले हामीलाई ट्रेनिङ दिनुभएको थियो होइन।
ए हजुर,
विदेशी डाक्टरले हामीलाई ट्रेनिङ दिनुभएको थियो र त्यो ट्रेनिङ प्राप्त गरिसकेपछि स्किन ग्राफ्टिङ त्यो हामीले एउटा कि ठुल्ठुला घाउहरू हुन्थ्यो होइन, ती घाउहरू चाहिँ पुरिन अलिकति समय लाग्ने, त्यस्ता घाउहरूको चाहिँ फास्ट रिकभरीको लागि होइन, त्यो हामीले फास्ट हिलिङको लागि चाहिँ स्किन ग्राफ्टिङ गर्थ्यौँ। त्यो चाहिँ त्यो त्यति बेलाको सन्दर्भमा चाहिँ त्यो विशेषज्ञ सेवा नै थियो भन्ने मलाई लाग्छ होइन।
त्यो बाहिरै हुन्थ्यो होइन, त्यो चाहिँ
त्यो चाहिँ हामीले चलाइरहेका मोबाइल हस्पिटलहरू जो चाहिँ जनताका घरहरूमा हुन्थे होइन, जो हामीले आफै चाहिँ आवश्यक उपकरण भने त अब त्यहाँ उपलब्ध हुने अब चाहिँ फर्सेपहरू होइन, सिजरहरू होइन, त्यस पछाडि चाहिँ ब्लेडहरू, सर्जिकल ब्लेडहरू होइन, सामान्य इक्विपमेन्टको आधारमा नै ती चाहिँ हो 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 त्यो त सम्भव थिएन, त्यो सम्भवै थिएन।
जहाँ चाहिने चाहिँ आवश्यक उपकरण बिनाकै हुन्थ्यो त्यो। त्यो साना चिजहरू त हुने नै भए, जहाँ चाहिँ त्यो विशेष ठाउँ, ठुला ठुला लाइटिङ सिस्टम त्यस्तो चाहिँ अब त्यो यन्त्रहरू बिना।
त्यो दुईवटा कुरा थिएन। एउटा कुरा अब त्यति बेला चाहिँ डाक्टरहरूको अब त्यो ढङ्गको विशेषज्ञ डाक्टरहरूको सहभागिता हुने स्थिति पनि त्यहाँ थिएन। अर्को कुरा फेरि के हुन्छ भन्दाखेरि युद्धको भयावह स्थितिमा सबैले सबै तहको चाहिँ कन्ट्रिब्युसन गर्न पनि सक्दैनन् होइन। हामीलाई एकजना चाहिँ एमएस मास्टर अफ सर्जरी गरेको एकजना चाहिँ डाक्टर, हाम्रो भाइचाराको डाक्टर आउनुभएको थियो र उहाँले हामीलाई करिब एक महिनाको ट्रेनिङ दिइसकेपछि हामीले चाहिँ त्यो काम गरेका थियौँ होइन।
अधिराज्यभरको लागि ट्रेनिङ हुन्थ्यो अथवा चाहिँ विशेष ठाउँ स्थान
त्यो चाहिँ क्षेत्र वाइज होइन, त्यस्तो खालको चाहिँ हुन्थ्यो होइन।
ए क्षेत्र क्षेत्रमा?
त्यस्ता कैयौँ कुरा छन्। तपाईँले अस्ति हाम्रो एकजना कमान्डरको अन्तर्वार्ता अलि पहिले सायद सन्तोषजीको अन्तर्वार्ता तपाईँले कहिले लगाए जस्तो लाग्छ मलाई होइन।
हजुर,
उहाँको चाहिँ त्यो शरीर चाहिँ करिब करिब 80% होइन, मेडिकल साइन्समा के हुन्छ भन्दाखेरि त्यो 50% क्रस भयो भने त्यसलाई एकदम हाई रिस्कमा राख्छ होइन।
ए हजुर,
उहाँको 80% मोर देन त्यो चाहिँ के थियो भन्दाखेरि बर्न थियो। त्यस्तो बिरामीलाई पनि हामीले एक प्रकारको अन्धाधुन्द उपचार गरेर होइन, अन्धाधुन्द उपचार गरेर हामीले बचायौँ कि उहाँलाई चाहिँ हामीले धेरै समयपछि अनि सुविधासम्म हस्पिटलमा पुर्याउने बेला त्यहाँका विशेषज्ञ चिकित्सकहरू नै तपाईँ कसरी बच्नुभयो, यो कसरी सम्भव भयो भनेर उहाँहरू आफै चाहिँ शीत खाएको घटना पनि हामीसँग चाहिँ स्मरणयोग्य कुराहरू चाहिँ छन् होइन।
पनि ठिक भयो।
यस्ता कैयौँ कुराहरू हामीले गरेका छौँ भनौँ न।
यहाँको जीवनकालमा त्यति बेलाको द्वन्द्वकालमा विशेष त चाहिँ अब युद्ध अवधिमा अविस्मरणीय क्षणहरू त थुप्रै घटनाहरू क्षणहरू होलान्, यहाँले अलिकति बिर्सन नसक्ने टाइपको अलि अविस्मरणीय टाइपको मुख्य घटना चाहिँ यहाँले कहाँ सम्झिनुहुन्छ, कुन ठाउँलाई
म मूलत तपाईँलाई एउटा अलिकति एउटा दुईवटा भयावह घटना म तपाईँलाई सुनाउन चाहन्छु।
जुन चाहिँ एकदमै बाँच्नलाई गाह्रो भएको अवस्था?
दुईटा भयावह घटना। एउटा चाहिँ भालुबाङको चाहिँ लडाइँपछि खास गरी सशस्त्र प्रहरीको चाहिँ भालुबाङको चाहिँ ब्यारेकमा जनमुक्ति सेनाको चाहिँ भिडन्त भयो। त्यस पछाडि त्यहाँको चाहिँ बिरामीहरू राखेको स्थान दुई माथि चाहिँ दाङको चाहिँ कुडुले भन्ने स्थान छ होइन।
हजुर हजुर,
त्यहाँ गएर चाहिँ त्यहाँका बिरामीहरू, त्यहाँ राखेका बिरामीहरू जहाँ चाहिँ हामी आफै बसेर पनि ती बिरामीहरूको उपचार गरिरहेका थियौँ, त्यहाँ चाहिँ तत्कालीन सरकारी फौज भनौँ होइन, अहिले चाहिँ त्यसरी नै नामाकरण गर्नु उपयुक्त हुन्छ होइन।
हजुर,
तत्कालीन चाहिँ साई नेपाली सेना भनौँ होइन,
साई नेपाली सेना, त्यसमा अरू पनि थियो होला टोली।
साई नेपाली सेनाकै नेतृत्वमा होइन, युनिफाइड कमान्ड पनि थियो होइन, उनीहरूकै नेतृत्वमा चाहिँ त्यो हाम्रो उपचार शिविरमा भयानक हमला गरियो।
हजुर हजुर,
त्यहाँ चाहिँ आगजनी गरियो। त्यहाँ चाहिँ हामीसँग 18-20 जना घाइतेहरू हुनुहुन्थ्यो।
त्यो भालुङको लडाइँबाट आएका घाइतेहरू।
त्यहाँ हजुर हजुर त्यहाँ चाहिँ त्यहाँबाट त्यो घेरा तोड्ने सक्ने घाइतेहरूले चाहिँ घेरा तोड्नुभयो।
हजुर,
जसले चाहिँ घेरा तोड्न सक्नु भएन ती वीर योद्धाहरूलाई चाहिँ त्यति बेलाको चाहिँ साई सेनाले घरभित्रै आगो लगाएर चाहिँ नृशंस हत्या गर्यो होइन।
त्यो आगो लगाउने कस्तो थियो घर चाहिँ?
होइन, त्यो त चाहिँ खरले छाएका घरहरू होइन, नृशंस चाहिँ हत्या गरियो होइन।
खरले छ। ए,
ती घाइते योद्धाहरूले आफ्नो चाहिँ जीवन त्यहाँ चाहिँ बलिदान गरे होइन। यो एउटा हामी स्वयं नै थियौँ,
उपचारको क्रममा यहाँ चाहिँ स्वयं हुनुहुन्थ्यो, त्यहाँ चाहिँ कसरी उपचार भइरहेको थियो चाहिँ त्यो ठाउँमा?
होइन। त्यहाँ चाहिँ अब हामीले त्यहाँ प्राथमिक उपचार गरिराखेका थियौँ होइन। घाइतेहरूका चाहिँ ठुल्ठुला घाउहरू थिए होइन, तिनीहरूको चाहिँ ब्लिडिङ चाहिँ धेरै नै थियो।
हजुर,
हामीले घाउहरू ड्रेसिङ गर्ने र उनीहरूको चाहिँ ब्लिडिङ कन्ट्रोल गर्ने र त्यहाँ चाहिँ हामीले विभिन्न ड्रिपहरू चाहिँ दिएर त्यहाँ चाहिँ त्यो शरीरको चाहिँ त्यो लिक्विडको भोल्युमलाई चाहिँ मेन्टेन गर्ने होइन, त्यो खालको हाम्रो प्रयत्न गरिरहेका थियौँ। त केही खुट्टाले हिँड्न सक्ने साथीहरू त त्यहाँबाट चाहिँ घेरा तोड्नुभयो होइन। जो चाहिँ होइन त्यो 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 अब यस्तो भयो, त्यहाँ चाहिँ एक प्रकारले लडाइँमा थकाइ पनि उत्तिकै हुन्छ होइन।
त्यो कसरी थाहा भयो चाहिँ सेनाको टोली आउँदैछ भन्ने? हजुर,
उनीहरूले त्यहाँ हाम्रो उपचार शिविरमा आकस्मिक ढङ्गको आक्रमण गरे।
थाहा पाएरै आएको हुनसक्छ
त्यहाँ चाहिँ मलाई लाग्छ उनीहरू चाहिँ त्यो सर्चको क्रममा हिँडिराखेका हुनुपर्छ होइन।
कि हिँड्दै क्रममा भेटाएको,
त्यस्तो बेलामा उनीहरूको अफेन्स कसरी भयो भन्दाखेरि यहाँ घाइते छन् होइन, यिनीहरू चाहिँ लड्न सक्दैनन् भनेर उनीहरूले अफेन्स गरेर देखिन्छ।
सम्भावित आकलन गरेर
नतरी त्यस खालको अफेन्स गर्ने चाहिँ मनोबलमा चाहिँ साई सेना त्यति बेला थिएन होइन। त्यहाँ चाहिँ यिनीहरू घाइते छन्, यिनीहरू लड्न सक्दैनन् भन्ने थाहा पाइसकेपछि उनीहरूले तीव्र अफेन्स गरे, तीव्र चाहिँ अफेन्स गरे र चाहिँ त्यहाँ उनीहरूले चाहिँ नृशंस तरिकाले चाहिँ त्यहाँ हत्या गरे होइन।
एक्कासी हठात तपाईँहरू चाहिँ त्यहाँबाट कसरी जोगिनु भयो?
होइन, त्यहाँ चाहिँ हामीसँग चाहिँ सपोर्ट टिमहरू थियो होइन। त्यो टिमले चाहिँ अब फायर सपोर्ट गर्यो, त्यहाँ डिफेन्स दियो र चाहिँ त्यहाँबाट हामी घेरा तोडेर निस्क्यौँ
ए, जो चाहिँ हिँड्न सक्दैन थियो उसलाई बोकेर लैजाने त्यो चाहिँ।
होइन। त्यहाँ लग्ने पनि लगियो होइन, त्यहाँ बोक्ने पनि लगियो, सक्ने पनि लगियो।
ए
तर के भयो त भन्दाखेरि लडाइँमा फेरि भूगोल कब्जाको कुरा हुन्छ होइन। हामीले कब्जा गरिरहेको भूगोललाई उनीहरूले चाहिँ कब्जा गरिसकेपछि त्यो उनीहरूले नियन्त्रणमा लगे र युद्धको नियम एउटा फेरि के हुन्छ भन्दाखेरि कब्जामा लगिसकेका युद्धबन्दीहरूलाई अब त्यहाँ चाहिँ यदि घाइते छ भने त्यसलाई उपचार गर्नुपर्छ भन्ने हुन्छ नियम होइन। त्यसलाई चाहिँ जेनेभा कन्भेन्सन पनि भन्छ होइन।
हजुर,
त्यो नियम पनि त्यहाँ लागू गरिएन होइन। त्यो चाहिँ खास गरी चाहिँ तत्कालीन चाहिँ शाही सेनाको तर्फबाट त्यो चाहिँ नियम त्यहाँ लागू गरिएन र घाइतेहरूलाई पनि त्यहाँ चाहिँ हत्या गरियो
त्यस्ता नियमहरू तोडिने चाहिँ दुवैतर्फबाट भएका सुनिन्छ। त्यो चाहिँ युद्धमा के हुन्छ पनि होला, यसलाई स्वाभाविक रूपमा लिन सकिन्छ अथवा के कसरी?
होइन। यस्तो यसलाई चाहिँ यस्तो तपाईँको जेनेभा कन्भेन्सन भनेको के हो भन्दाखेरि युद्धरत पक्षहरूद्वारा मानवीयतालाई ख्याल गरेर चाहिँ सबैको चाहिँ समझदारीमा बनाएको चाहिँ नियमहरू हो। यो नियमलाई कसैले तोड्नु हुँदैन।
तर त्यो
यो संसारभरि जति पनि युद्ध भइराखेका छन् त्यहाँ तोड्नु हुँदैन। तर के हुन्छ भन्दाखेरि
तर तोडिन्छन्, तोडिएका हुन्छन्।
जो बलियो हुन्छ नि त्यसले नियम तोड्छ होइन।
हजुर,
जो चाहिँ तपाईँको कमजोर हुन्छ त्यो माथि चाहिँ तोडिन्छ होइन, पीडित हुन्छ होइन।
कमजोर हुन्छ, पीडित हुन्छ। हजुर,
तर फेरि के हुन्छ भन्दाखेरि यो क्रान्तिकारी युद्धहरूमा क्रान्तिकारीहरूले होइन फेरि के गर्छन् त भन्दाखेरि यो नियम चाहिँ संसारभरि नै लागू गर्छन्। किनकि उनीहरूको चाहिँ लडाइँ भनेको चाहिँ सेनासँग होइन, सशस्त्र फौजसँग हुँदैन, राज्यसँग जोडिएको हुन्छ। त्यस कारण उनीहरूले पुरा गर्छन्, विद्रोहीहरूले पुरा गर्छन् बरु होइन, तर राज्यको तर्फबाट पुरा गरिँदैन। अहिले पनि तपाईँले सुन्नुभयो होला, आज मात्रै पनि मैले एउटा न्युज हेर्दै थिएँ कि इजरायलले चाहिँ प्यालेस्टाइनमा आक्रमण गरेर चाहिँ 32 जना विद्यार्थीहरू आज मात्रै होइन उसले चाहिँ तपाईँको नृशंस तरिकाले हत्या गरेको छ। अस्ति मात्रै चाहिँ तपाईँको 11वटा युनिभर्सिटीहरू चाहिँ ध्वंस गरेको छ।
प्यालेस
त्यो भनेको के हो भन्दाखेरि शक्तिको उन्मादमा होइन शक्तिशालीहरूले चाहिँ यो हत्या गर्ने यो क्रम चाहिँ संसारभरि चलिराखेको छ होइन। यो क्रम चाहिँ नेपालमा पनि थियो भनौँ न।
र विशेष त चाहिँ त्यो युद्ध अवधिमा चाहिँ एउटा चाहिँ आवेश, एउटा चाहिँ कमान्डर अथवा चाहिँ तत्कालीन सिपाहीहरूको चाहिँ त्यो आचरण अथवा सोचाइको कुरा पनि हुन्छ होला होइन? त्यहाँ चाहिँ तोड्ने अथवा चाहिँ लागू गर्ने भन्ने कुरामा
होइन, त्यो व्यक्तिगत स्वभावको कुरा त्यहाँ निर्णायक हुँदैन होइन।
त्यो विद्रोहीको तर्फबाट चाहिँ त्यो सम्भावना हुने
त्यहाँ मूलत के हुन्छ भन्दाखेरि नीतिकै कुरा निर्णायक हुन्छ होइन। त्यहाँ स्वभाव त हुन सक्छन्, कसैका स्वभावहरू चाहिँ आक्रोशित हुन सक्छन्, कसैका स्वभाव अलिकति उद्दण्डपूर्ण हुन सक्छन्, तर मूल कुरा त्यहाँ नीति के छ भन्ने कुरासँग सम्बन्धित हुन्छ होइन।
घटना अथवा चाहिँ
विद्रोहीहरूको तर्फबाट जो राज्य सत्तासँग लडिरहेको छ, व्यवस्था परिवर्तनको लागि लडिरहेको छ, त्यो विद्रोहीहरूको तर्फबाट त्यो नियमहरू चाहिँ उल्लङ्घन गरेको घटनाहरू कमै हुन्छ। बरु राज्यले के हुन्छ भन्दाखेरि अधिकांश घटनाहरू चाहिँ घटाउँछ र आफूले लुगाउँछ होइन, त्यो सम्भव पनि हुन्छ। बरु विद्रोहीका तर्फबाट गरेका घटनाहरू चाहिँ त्यो लुक्न सम्भव हुँदैन। त्यस कारणले विद्रोहीको तुलनामा राज्यले नै बढी के गर्छ भन्दाखेरि युद्धका नियमहरू उल्लङ्घन गर्छ होइन, त्यो कुरा चाहिँ हो होइन।
त्यसरी अर्को कुरा पनि भन्दै हुनुहुन्थ्यो चाहिँ अर्को घटना।
अर्को कुरा हामी खास गरी गण्डक अभियानमा चाहिँ जानुभन्दा पहिले रोल्पाको चाहिँ मनिमारेमा हाम्रो डिभिजनको चाहिँ रोलकाल भइराखेको चाहिँ थियो होइन। त्यो मङ्सिरको महिना हुनुपर्छ होइन, मङ्सिरकै महिना जस्तो लाग्छ मलाई। मैले त्यसको बारेमा एउटा लामो संस्मरण पनि लेखेको छु।
हजुर हजुर,
त्यहाँ चाहिँ कमरेड सुनिल जो हाम्रो चाहिँ डिभिजनको कमान्डर हुनुहुन्थ्यो, उच्च तहको कमान्डर हुनुहुन्थ्यो, हजुर उहाँ।
सबैभन्दा उच्च तहको कमान्डर होइन त्यति बेला चाहिँ
अनि त्यस पछाडि चाहिँ बटालियनको चाहिँ भिसी हुनुहुन्थ्यो कमरेड निर्मम झक्कुपुन होइन। उहाँहरू हामी सबैसँगै थियौँ र हामी एउटा मिसनमा, एउटा योजनामा हिँड्दै थियौँ होइन। त्यो योजनामा
डिभिजन घोषणा भएको समय थियो भन्ने सुनिन्छ
हो, डिभिजन घोषणाको चाहिँ समय चाहिँ थियो र त्यहाँ रोलकल त्यहाँ चाहिँ चलिरहेको थियो।
त्यो चले।
रोल्पा र सल्यानको सीमा क्षेत्र हो होइन, त्यो क्षेत्रमै पर्छ।
हजुर हजुर,
त्यहाँ चाहिँ 81 चाहिँ हवाई आक्रमणमा परेर त्यति बेलाको हाम्रो चाहिँ मुख्य कमान्डर शहीद हुनुभयो र हाम्रो चाहिँ डिभिजन, हाम्रो टिम शोकाकुल भन्यो भनौँ न होइन, शोकाकुल भन्यो।
डिभिजन भनेपछि त ठुलो फौज थियो होला त्यहाँ चाहिँ होइन?
हजुर हजुर हो हो।
त्यति ठुलो फौजको बिचमा पनि कमान्डरलाई चाहिँ गोली कसरी लाग्यो होला, त्यो कसरी लाग्न पुग्यो?
यस्तो हो, अब यसलाई लडाइँलाई के हुन्छ भन्दाखेरि लडाइँमा कसलाई गोली लाग्छ र कसलाई गोली लाग्दैन भन्ने कुराको निर्क्योल हुँदैन।
सम्भाव्यताको कुरा गर्दाखेरि कम सम्भावना हुनुपर्ने नि उहाँहरूलाई।
होइन, यस्तो हुन्छ, के हुन्छ भन्दाखेरि लडाइँमा गोलीले मान्छे पनि चिन्दैन होइन, र बमले मान्छे पनि चिन्दैन एक।
हजुर,
अनि अर्को कुरा के हुन्छ भन्दाखेरि लडाइँमा कमान्डरहरूको फेरि छुट्टै प्रकारको जिम्मेदारी हुन्छ होइन। लडाइँमा कमान्डरहरूको छुट्टै प्रकारको जिम्मेदारी हुन्छ र कैयौँ बेला यस्तो हुन्छ कि सदस्यहरू डिफेन्समा बस्नुपर्ने र कमान्डरहरू अग्रमोर्चामा गएर चाहिँ त्यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि टिमको पोजिसन मिलाउनु पर्ने हुन्छ होइन, टिमको चाहिँ जिम्मेवारी बाँडफाँड गर्नुपर्ने बेला हुनसक्छ। त्यस्तो बेलामा चाहिँ संयोगवश आक्रमणमा पर्ने जोखिम पनि हुन्छ होइन। फेरि के हुन्छ भन्दाखेरि यो चाहिँ जनमुक्ति सेना, विद्रोही सेना को बिचमा त्यो कमान्डर र सदस्यहरूको बिचमा धेरै ठुलो चाहिँ ग्यापिङ त्यहाँ हुँदैन। कमान्डर सँगसँगै सदस्य सँगसँगै लडाइँमा भिड्ने कुरा हो, लड्ने कुरा हो होइन। त्यो चाहिँ सरकारी फौज जस्तो कमान्डरहरू एक कोस टाढा, दुई चार कोस टाढा अथवा ब्यारेक नै टाढा होइन जस्तो हुँदैन। त्यो सन्दर्भमा चाहिँ उहाँहरूलाई मलाई लाग्छ त्यो संयोगवश नै त्यहाँ उहाँहरूलाई गोली लागेको हुनुपर्छ त्यहाँ।
यहाँ चाहिँ भित्र हुनुहुन्थ्यो त्यो चाहिँ अथवा घर थियो अथवा के थियो कि कस्तो थियो त्यो चाहिँ?
त्यहाँ चाहिँ घर, त्यस पछाडि जङ्गल, त्यस पछाडि विभिन्न ढिस्काको हामी आडेसमा थियौँ होइन।
हजुर,
उहाँहरू पाल्नु घरमा हुनुहुन्थ्यो, हामी वाल्लो घरमा थियौँ होइन।
घर चाहिँ घरै थियो, मान्छे बस्ने घर अथवा चाहिँ बनाइएका त ठुला ए गोठहरूमा हुनुहुन्थ्यो।
घर त घर नै हुन्, होइन, तिनी गोठहरू हुन्, गोठहरू हुन् तिनी। हजुर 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 हजुर।
त्यो ठुलो टिम चाहिँ लुक्न सम्भव थियो त्यति ठुलो चाहिँ?
होइन, लुक्ने कुरा भन्दा पनि त्यो यस्तो हुन्छ, के हुन्छ भन्दाखेरि लुक्ने भन्ने शब्दावली अब यो चाहिँ के सैन्य विज्ञानमा त्यति प्रयोग हुँदैन होइन।
हजुर, छापामारमा त
त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि डिफेन्स होइन, डिफेन्स लिने, कभरमा जाने होइन, त्यसपछि आक्रमणको लागि तयारी गर्ने होइन भन्ने हुन्छ होइन।
हजुर हजुर,
त्यो सन्दर्भमा त्यहाँ चाहिँ के थियो भन्दाखेरि नेपाली सेनाको चाहिँ हवाई गस्ती आइसकेपछि स्वत त्यहाँको हाम्रो फोर्स चाहिँ त्यसले आफ्नो चाहिँ डिफेन्स लिनु पर्थ्यो र त्यसको चाहिँ प्रतिरक्षा गर्नु पर्थ्यो र त्यो प्रतिरक्षा प्रणाली सुदृढ गर्ने प्रक्रियामै के भयो त भन्दाखेरि उसले चाहिँ आकस्मिक प्रकारको चाहिँ त्यो हवाई फायरिङ चाहिँ सुरु गर्यो र त्यो हवाई फायरिङको प्रभाव अब हाम्रो चाहिँ कमान्डरहरूलाई पर्यो होइन।
उहाँहरू अगाडि भएको कारणले।
यस्तो हुन्छ, त्यो हवाई फायरिङमा अगाडि र पछाडि भन्ने पनि हुँदैन होइन।
तर चाहिँ त्यो समयकै कुरा हो उसो भए
त्यो त्यसलाई चाहिँ संयोग नै मान्छु म होइन, किनकि हवाई फायरिङ भनेपछि सरर तपाईँको माथिबाट चाहिँ तपाईँको हान्ने कुरा हो होइन, त्यो पटक पटक चाहिँ हान्ने कुरा हो।
एकपल्ट खाने पनि होइन, त्यो पटक पटक होइन,
त्यस पछाडि फेरि अब माथिबाटै यो कहाँनिर बसिएको छ भन्ने कुरा चाहिँ एकैपटक चाहिँ डिफेन्स लिइरहेको चाहिँ ठाउँलाई चाहिँ चिन्न पनि अब गाह्रै हुन्छ।
चिन्ने कुरा पनि हुन्न होला।
यद्यपि आजको चाहिँ विज्ञान र प्रविधिको युगमा अलिकति राम्रो चाहिँ रिसर्च गरेर राम्रो सर्वे गरेर त्यो चाहिँ त्यो नहुन सक्छ भन्न त सकिँदैन, त्यो सम्भव छ। तर आकस्मिक लडाइँहरूमा डिफेन्स लिने प्रक्रियामा अब कमान्डर नै यही हो भनेर चाहिँ फिक्स गर्न चाहिँ अलिकति गाह्रै हुन्छ, त्यो गाह्रो हुन्छ होइन।
त्यो पहिचान गर्ने नदेखिकन पहिचान गर्न त धेरै गाह्रो हुन्छ होला। पहिचान बिनाको चाहिँ एउटा संयोग नै हो त्यो चाहिँ आक्रमणमा मेन कमान्डर नै लाग्नु भनेको होइन।
हो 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 हो
त्यति बेला जनमुक्ति सेनाको तपाईँहरूको सेनाको सबभन्दा ठुलो कमान्डर चाहिँ अब गोली लागेर त्यसरी चाहिँ मृत्यु भएको उहाँ नै हो होला होइन सबभन्दा।
हो हो उच्च तहको कमान्डर उहाँ नै हो।
यहाँ चाहिँ अब विशेष त स्वास्थ्य क्षेत्रबाटै अब जनयुद्धमा सहभागी चाहिँ घाइतेहरूको उपचार धेरै गर्नुभयो। यहाँ चाहिँ फन्ड अथवा चाहिँ अगाडि अग्रमोर्चामै जाने अवस्था आयो कि आएन जीवनकालमा?
तपाईँले भने जस्तै म सुरुका दिनहरूमा, सुरुका केही वर्षमा म स्वास्थ्यकर्मीको रूपमा, स्वास्थ्य प्राविधिकको रूपमा, फर्स्ट एडरको रूपमा होइन मैले चाहिँ त्यहाँ आफ्नो चाहिँ जिम्मेवारी पुरा गरेँ।
हजुर
त्यस पछाडि चाहिँ युद्धको अन्तिम समयतिर म फेरि इन्फेन्ट्रीको रूपमा, बटालियन कमान्डरको रूपमा विभिन्न लडाइँका मोर्चाहरूमा होइन विभिन्न जिम्मेवारी चाहिँ लिएर चाहिँ काम गरेँ होइन।
हजुर।
मसँग दुइटै सबै प्रकारको अनुभव छ। मसँग तपाईँले भने जस्तै बिरामीलाई उपचार गरेको अनुभव पनि छ, लडाइँ लडेको अनुभव पनि छ, विद्यार्थी सङ्गठनको नेता भएर चाहिँ सङ्गठन बनाएको अनुभव पनि छ र पार्टीको चाहिँ नेता भएर चाहिँ जिम्मेवारी लिएको अनुभव पनि छ। म विभिन्न अनुभवहरूको सङ्गालोको रूपमा पनि म मेरो जीवनलाई चाहिँ म परिभाषित गर्न चाहन्छु।
यो चाहिँ स्वास्थ्य त्यति बेला तत्कालीन रूपमा हेर्दा विद्यार्थी सङ्गठन र स्वास्थ्य क्षेत्रमा रहेर काम गरिरहनु भएको चाहिँ जब चाहिँ यहाँ चाहिँ प्रत्यक्ष युद्ध मैदानमा अग्रभागमा जानुभयो त्यति बेलाको अनुभूति र चाहिँ त्यसभन्दा अगाडिको अनुभूतिमा कतिको भिन्नता थियो?
सामान्यतया के हुन्छ भन्दाखेरि हामीले परिकल्पना गरिरहेको समाज र समाजको चाहिँ स्वरूप र भविष्यको चाहिँ बारेमा चाहिँ कल्पना गरिएका यथार्थता, चित्रण गरिएका कुराभन्दा यथार्थता फरक हुनसक्छ होइन। यो आम नियम नै हो। तपाईँलाई भन्नुपर्ने कुरा के छ भन्दाखेरि हामी एउटा उत्साहमा, एउटा प्रेरणामा होइन, एउटा ऊर्जा बोकेर हामी त्यहाँ पुगेका थियौँ र हामीलाई विद्यार्थी सङ्गठनमा काम गर्ने बेला जुन खालको ऊर्जा र उत्साह थियो, जनमुक्ति सेनामा गइसकेपछि त्यसको ऊर्जा र उत्साह निकै माथि पुग्यो र हामी त्यति बेला हामी एकैपटक पहाडको चाहिँ टाकुरो उफ्रेर नाङ्दिने जस्तो होइन। अनि त्यस पछाडि संसारमा जति पनि कुराहरू चाहिँ असम्भव कुराहरू छन् तिनी सबैलाई सम्भव तुल्याउने जस्तो होइन, त्यस्तो खालको ऊर्जा हुन्थ्यो। यद्यपि फेरि ती कुराहरूसँग पनि के हुन्छ भन्दाखेरि विज्ञानका कुराहरू जोडिएका हुन्छन्, यथार्थका कुराहरू जोडिएका हुन्छन्, वास्तविक चाहिँ जीवनका कुराहरू जोडिएका हुन्छन्। तर जनमुक्ति सेनामा त्यति बेला चाहिँ सबभन्दा बढी चाहिँ ऊर्जाशील मान्छेहरूको केन्द्रीकरण थियो होइन, सबभन्दा बढी चाहिँ ऊर्जाशील मान्छेहरूको केन्द्रीकरण थियो र सबभन्दा बढी चाहिँ जसले चाहिँ आफ्ना स्वार्थहरू चाहिँ त्याग्न सक्थ्यो नि होइन, त्यस्ता मान्छेहरूको चाहिँ केन्द्रीकरण थियो जनमुक्ति सेनामा। यो कुरा चाहिँ म अहिले पनि दावाका साथ भन्न सक्छु र गर्वका साथ पनि भन्न सक्छु। कैयौँ मान्छेहरू अलिकति स्वार्थी मान्छेहरू पनि थिए त्यति बेला। ती स्वार्थी मान्छेहरू चाहिँ जनमुक्ति सेनामा जानलाई हिचकिचाउँथे होइन। जनमुक्ति सेनामा जाने बेला उनीहरूको ढाड दुख्थ्यो कसैको होइन, कसैको कम्मर दुख्थ्यो होइन, कसैको चाहिँ खुट्टा दुख्थ्यो, यस्तो हुन्थ्यो। तर जो निस्वार्थी हुन्थ्यो होइन, जसले चाहिँ देश र जनताको लागि बलिदान गर्न चाहिँ तयार हुन्थ्यो, त्यस्ता मानिसहरूको, त्यस्ता चाहिँ क्षमताहरूको, त्यस्ता युवाहरूको केन्द्रीकरण थियो जनमुक्ति सेना।
अहिले सम्झिँदाखेरि त्यो विगतको त्यो चाहिँ अब अवस्था, त्यति बेलाका दिनहरू सम्झिँदाखेरि एकदमै बल्ल बल्ल बाँचेको दिनहरू, ठुलो चाहिँ दुर्घटना अथवा कालबाट बाँचेको दिनहरू त्यस्तो आयो कि आएन तपाईँको जीवनमा?
त्यसलाई यस्तो पनि भन्न सकेला, त्यसलाई कालबाट त्यसलाई काल चाहिँ बल्ल बल्ल बाँचेको कुरा भन्दा पनि एउटा चाहिँ बलिदानीपूर्ण चाहिँ सङ्घर्षको जीवन बिताएर फेरि चाहिँ नयाँ जीवन प्राप्त गरेको होइन, नयाँ चाहिँ भौतिक जीवनलाई निरन्तरता दिएको अर्थमा बुझ्नु उपयुक्त हुन्छ होइन।
एउटा काल अप्ठ्यारो दिन, हजुर, क्षण, हजुर,
बलिदानीपूर्ण जीवनको एउटा अध्यायलाई पुरा गरेर एउटा भौतिक जीवनको चाहिँ निरन्तरताको रूपमा आफूलाई उभ्याएको रूपमा म पाउँछु होइन। त्यस कारण त्यसलाई कालसँग तुलना गर्नुपर्ने, अनि त्यस पछाडि एउटा डरसँग बचेर आएकोसँग तुलना गर्नुपर्ने, एउटा चाहिँ मृत्युसँग चाहिँ बचेर आएको कुरासँग तुलना गर्नुभन्दा पनि एउटा चाहिँ बलिदानसँग होइन, एउटा गौरवसँग, एउटा उत्सवसँग सङ्घर्ष गर्दै र भौतिक जीवनलाई सङ्घर्षको बिचबाट फेरि निरन्तरताको रूपमा यो जैविक शरीरलाई यहाँ उपस्थित गराएको जस्तो मलाई लाग्छ।
त्यस्तो एकदमै अप्ठ्यारो परिस्थिति आएको चाहिँ कुनै त्यो क्षण सम्झना अहिले छ? एकदमै चाहिँ गाह्रो भएको भनौँ न, आफ्नो टिमलाई बचाउनलाई अथवा चाहिँ आफूले पनि बच्न त चाहिँ मान्छे बच्ने चाहना त हुन्छ होला सबैको पक्कै पनि, त्यस्तो चाहिँ भएको होइन क्षण त्यस्तो आएको होइन?
होइन, भौतिक कठिनाइहरू त युद्धमा निकै ठुल्ठुला हुन्छन्। ती भौतिक कठिनाइलाई फेरि के हुँदो रहेछ भन्दाखेरि एउटा युद्धको भावनाले त्यसले चाहिँ न्यूनीकरण गरिदिँदो रहेछ र जसलाई हामीले एउटा पीडासँग कम्पेयर गऱ्यौँ भने त्यो हाम्रो आँखा अगाडि घुमिरहन्छ, एउटा रिलको रूपमा चाहिँ त्यो घुमिरहन्छ। त्यसलाई एउटा उत्सवको रूपमा, त्यसलाई एउटा ऊर्जाको रूपमा, त्यसलाई एउटा गौरवको रूपमा बुझ्यौँ भने त्यो फेरि त्यही रूपमा हुँदो रहेछ होइन। एउटा चाहिँ मानिसले के भनेका छन् भन्दाखेरि तपाईँले आँसुको बारेमा एउटा चाहिँ मनोविदलाई सोध्नुभयो भने आँसुभित्र के हुन्छ भनेर चाहिँ सोध्नुभयो भने आँसुभित्र मनोविदले के भन्छ भन्दाखेरि आँसुभित्र रिस हुन्छ, आक्रोश हुन्छ, आवेग हुन्छ, उत्तेजना हुन्छ, रिस हुन्छ, भावना हुन्छ भनेर भन्छ। तर एउटा चाहिँ तपाईँले डाक्टरलाई अथवा चाहिँ त्यो के भन्छ त्यसलाई साइन्टिस्टलाई भनौँ न सोध्नुभयो भने, खास गरी डाक्टरलाई नै सोध्नुभयो भने के भन्छ भन्दाखेरि आँसुमा चाहिँ पोटासियम पनि हुन्छ, युरिया पनि हुन्छ, अलिकति ग्लुकोज पनि हुन्छ। यो परिभाषा चाहिँ फरक फरक हुन्छ। तर हाम्रो परिभाषा के छ भन्दाखेरि युद्धमा हामीले भोगेका सबै दिनहरू, प्रत्येक दिनहरू हाम्रा गौरवका दिनहरू थिए, हाम्रा प्रत्येक समयहरू मूल्यवान थिए, हाम्रा प्रत्येक समय र प्रत्येक दिनहरू परिवर्तनका संवाहक थिए। यति कुरा चाहिँ यो भनिरहन मन लाग्छ मलाई।
यहाँ त अब एउटा बौद्धिक कमान्डर पनि, अब विशेष त सेनामा चाहिँ बौद्धिकता भन्दा पनि बढी चाहिँ अब लडाकुपन बढी चाहिन्थ्यो होला। यहाँ चाहिँ अब बौद्धिकतामा पनि निपुण भएको हिसाबले गर्दा अलिकति चाहिँ यो खाराको घटना चाहिँ धेरै चर्चामा आयो र यसले नै माओवादीलाई चाहिँ यो ठाउँमा ल्यायो, यो चाहिँ सहमतिमा अथवा चाहिँ वार्तामा ल्यायो भन्ने कुराहरू चाहिँ गरिन्छ। खास यो खाराको घटनालाई विश्लेषण चाहिँ यहाँले कसरी गर्नुभयो?
अब यस्तो छ, यो युद्ध सामान्यतया युद्धलाई चाहिँ दुई ढङ्गले परिभाषित गर्ने गरिन्छ होइन। एउटा चाहिँ समग्र युद्ध भन्छ, एउटा चाहिँ तपाईँको एउटा कुनै मोर्चा भन्छ होइन। जनयुद्ध भनेको समग्र युद्ध हो, टोटल वार होइन।
तर एउटा चाहिँ खाराको मोर्चाले माओवादीलाई चाहिँ शान्ति प्रक्रियामा ल्यायो भन्ने कुरा सुनिन्छ।
त्यो खाराको मोर्चा होइन, खाराको मोर्चा भनेको एउटा मोर्चा हो त्यो, एउटा चाहिँ तपाईँको युद्धको मोर्चा हो त्यो होइन। त्यस कारणले युद्धको मोर्चाले समग्र वारलाई नै प्रभावित गर्छ भन्ने निष्कर्ष म अहिले निकाल्न सक्दिनँ, त्यो हुँदा पनि होइन।
प्रत्यक्ष प्रचण्डकै कमान्डमा प्रत्यक्ष रोल्पामै बसेर गरेको हुनाले
म भन्दैछु होइन। त्यति बेला प्रचण्ड कमरेड अब त्यो नजिकै बसेको होइन, उहाँले चाहिँ त्यहाँका चाहिँ विस्फोटनहरू सुनेको, त्यहाँको चाहिँ लडाइँको बारेमा चाहिँ प्रत्यक्ष चाहिँ रिपोर्टिङ लगेको त्यो होला। तर चाहिँ के होइन त भन्दाखेरि खारा नै यस्तो टर्निङ पोइन्ट हो जसले चाहिँ युद्धलाई चाहिँ शान्तिमा रूपान्तरण गरेको हो भन्ने कुरा चाहिँ सत्य होइन। जहाँसम्म
कसै कसै विश्लेषकले भनेको सुनिन्छ प्रत्यक्ष चाहिँ प्रचण्डको निर्देशनमा नजिकै बसेर सुनेको हेरेको चाहिँ निर्देशन गरेको हुनाले उहाँको सातो पुत्लो उडेर चाहिँ उहाँले शान्ति प्रक्रियामा जानु
त्यो त्यो होइन, यस्तो हो, त्यसलाई के भन्न सकिन्छ भने अनुमान चाहिँ लगाउन सकिन्छ। किनकि तपाईँ आगोको नजिक गएपछि त्यसले कति पोल्छ होइन, कति चाहिँ क्षति पुर्याउँछ भन्ने कुरा तपाईँ आगोसँग छोइँदा मात्रै थाहा हुन्छ होइन। त्यस्तै भने जस्तै युद्धको चाहिँ पीडा, युद्धको जटिलता र युद्धको भयावह रूप वा चाहिँ यसलाई यसो पनि भनौँ युद्धको चाहिँ त्रासदी जति नजिक पुगिन्छ नि त्यति पनि बुझिन्छ एकातिर भने, अर्कोतिर जति नजिक पुगिन्छ नि उति चाहिँ युद्धलाई कसरी जित्ने, कसरी चाहिँ विजयसम्म पुर्याउने भन्ने निष्कर्ष पनि निकाल्न सकिन्छ।
त्यति देखिन्छ।
तपाईँले भने जस्तै प्रचण्ड कमरेडले त्यो निष्कर्ष निकालेको पनि हुनसक्छ, तर चाहिँ त्यो आम रूपमा भने जस्तै त्यसरी त्यही घटनाको कारणले नै निष्कर्ष निकाल्नु भएको हो भन्ने मलाई चाहिँ लाग्दैन। किनकि यो के हुन्छ भन्दाखेरि एउटा नियम हुन्छ राजनीति शास्त्रमा पनि, कुनै पनि नेताले, कुनै पनि राजनीतिज्ञले चाहिँ म विचलनको बाटो पक्रिन्छु, मैले चाहिँ गद्दारीको बाटो पक्र्छु भनेर चाहिँ निष्कर्ष निकालेर त्यसले चाहिँ त्यो काम गर्दैन। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि समाजले चाहिरहेको र परिस्थितिले खोजेको चाहिँ कुराहरू मूलत चाहिँ तपाईँको विचारको कुरा, राजनीतिको कुरा, युद्धको कुरा, आचरणको कुरा, संस्कृतिको कुरा विकास गर्न नसक्ने भएपछि, नसकेपछि के हुन्छ भन्दाखेरि पुरानो कुरामा फर्किनुपर्छ। यो बाध्यता आइलागेको हुनसक्छ कमरेड प्रचण्डलाई, यो चाहिँ मेरो अनुमान छ र अनुमान मात्र होइन, सत्य कुरा पनि यही हो कि जस्तो मलाई लाग्छ।
उसो भए यो चाहिँ जुन खारा मोर्चाले त्यो पूर्ण समग्रमा चाहिँ त्यसको प्रभावले चाहिँ यो जनयुद्ध त्यसरी चाहिँ घुमेको फर्किएको होइन चाहिँ
होइन, यस्तो हुन्छ, के हुन्छ भन्दाखेरि त्यो होइन, यो के भन्छ भन्दाखेरि वस्तुले चाहिँ घटनालाई प्रभावित गर्छ वा चाहिँ वस्तुले चाहिँ चेतनाको निर्माण गर्छ भन्ने यो आम बुझाइ छ।
घटनाले त्यति धेरै प्रभाव पार्दैन एउटा घटनाले।
तर के छ भन्दाखेरि अहिले चाहिँ वस्तु पनि तपाईँको रूपान्तरित हुँदै वेबसम्म पुग्ने बेला वस्तुलाई पनि के गर्न सकिन्छ त भन्दाखेरि हामीले वेब्सको रूपमा बुझेर त्यसलाई रूपान्तरण गर्ने चाहिँ मानवीय चेतनाद्वारा चाहिँ रूपान्तरण गर्ने ज्ञानहरूको विकास गर्न सकिन्छ भन्ने पनि छ। यो सन्दर्भबाट हेर्ने बेला एउटा चाहिँ घटनाको कारणले कमरेड प्रचण्डले त्यो निष्कर्ष निकालेको जस्तो लाग्दैन। बरु के हो भन्दाखेरि हामी खास गरी शान्ति प्रक्रियामा 12 बुँदे समझदारी हुँदै हामी संविधान सभाको चुनावको प्रक्रियासम्म आएर हामी जहाँ पुग्यौँ नि त्यो पुग्ने बेला हामीले के गर्न सक्नु पर्थ्यो भने माओवादीको नेतृत्वमा, कमरेड प्रचण्डको नेतृत्वमा हामीले नयाँ विचारको विकास गर्न सकेको हुनुपर्थ्यो, हैन, नयाँ राजनीतिक कार्यक्रमको विकास गर्न सकेको हुनुपर्थ्यो, नयाँ चाहिँ आर्थिक उत्पादनको नीति विकास गरेको हुन सक्नु पर्थ्यो, नयाँ सांस्कृतिक नीतिको विकास गरेको सक्नु पर्थ्यो।
हजुर,
यी कुरा चाहिँ नसक्ने बेला के भयो त भन्दाखेरि विचलनमा गएको जस्तो पनि भयो र विचलन हुनुपर्ने बाध्यता पनि आइलाग्यो कमरेड प्रचण्डलाई, हैन। अब योबाट हामीले शिक्षा लिएका छौँ अहिले, हैन, हामीले शिक्षा लिएका छौँ र हामीले अब यी सबै कुरा विकास गर्नुपर्छ, हैन। त्यही भएर हामीले के भनेको छौँ भने अब पुराना मान्यताले, पुराना मानकले र पुराना भाष्यहरूले काम गर्दैनन्। अब हामीले नयाँ मान्यता, नयाँ मानक, नयाँ भाष्य स्थापित गर्नुपर्छ र समाज परिवर्तनको प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो निष्कर्ष छ।
यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ यो समयको लागि। यहाँको महत्त्वपूर्ण समय जसरी चाहिँ हाम्रा सम्पूर्ण दर्शकको लागि दिनुभयो र चाहिँ यहाँ कहीँ जानुपर्ने थियो कामको लागि र यो समय नहुँदा नहुँदै पनि समय उपलब्ध गराउनु भएको म आभार प्रकट गर्न चाहन्छु। र अन्त्यमा के भन्नुहुन्छ?
धन्यवाद, यहाँले समय दिनुभयो यसको लागि धन्यवाद। म अन्तिममा के भन्न चाहन्छु भने नेपाली समाजले यति बेला आदर्श आचरण भएको राजनीति र नेतृत्व खोजिरहेको छ।
हजुर।
आदर्श आचरण र राजनीति भएको नेतृत्व गर्ने प्रयत्न हाम्रो पार्टीको तर्फबाट हामीले गरिरहेका छौँ। हाम्रो पार्टीको महासचिव कमरेड विप्लव सीको नेतृत्वमा हामीले त्यो प्रयत्न गरिरहेका छौँ। एकपटक यहाँको टेलिभिजन मार्फत म आम जनता जो संसारभरि विभिन्न कारणले देशमा रोजगारी नपाएर, हैन, रोजगारीको लागि, पढ्नको लागि, अध्ययन गर्नको लागि र देशभित्र रहेका तमाम युवा विद्यार्थी र सबैलाई म के अपिल गर्छु भन्दाखेरि एकपटक हामीले समाजवादको बाटोमा हामी जाउँ र देश बनाउँ, बन्छ र नेपालमा चाहिँ देश बन्दैन, हुँदैन भन्ने एउटा भाष्य स्थापित गरेर हाम्रो समाजलाई, हाम्रो देशलाई एउटा निराशाको भुमरीमा फसाउने प्रयत्न भइरहेका चाहिँ छ। यसबाट सबै मुक्त भएर देश बनाउने अभियानमा हातीमालो गरौँ, हामी प्रयत्न गरिरहेका छौँ। धन्यवाद।